राजनीतिक दलका नेतृत्वहरूप्रति सम्मान व्यक्त गर्ने गरेका छौँ, मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। के मानेमा राजनीतिक परिवर्तनका लागि उहाँहरूले गर्नुभएको योगदान, द्वन्द्वमा फसेको देश, युद्धमा फसेको देशलाई शान्ति प्रक्रियामा लिएर आउँदाखेरि र शान्ति प्रक्रियामा टुङ्गोमा पुर्याउने सन्दर्भमा हामीले उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। तर यो 3 दशकलाई निर्मम भएर विवेचना र समीक्षा गर्ने हो भने म केही तथ्य र तथ्याङ्कहरू प्रस्तुत गर्दै यो 3 दशकको सरकार बनाउने खेलो, एक अर्काप्रति धोकाधडीको बीचको यो 3 दशक म केही उत्खनन गर्न मन लागेको छ। 29 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभयो। 5 पटक प्रधानमन्त्री बन्नुभयो, छैटौँ पटकको दौड अझ पनि बाँकी छ भन्ने सुनिया छ। 9 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली बन्नुभयो। 2 कार्यकाल उहाँले पनि चलाउनु भयो, तेस्रो पटकको लागि तयार हुनुहुन्छ। 16 वर्ष अगाडि पहिलो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। सम्मानित प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ, तेस्रो कार्यकाल हो। 15 वर्ष अगाडि माननीय पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। 11 वर्ष अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। 13 वर्ष अगाडि झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो। दुईजना यो गरिमामय सदनमा अहिले हुनुहुन्न। बाँकी 6जना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई म सम्मानीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु, राजनीतिक व्यवस्था परिवर्तनका लागि तपाईँहरूले गरेको योगदानभन्दा बाहेक यही 30 दशकको, यही तपाईँहरूकै कार्यकालको, तपाईँहरूको नेतृत्वको समयमा होइन यो देशमा कुशासन मौलाएको, यही 30 दशकमा तपाईँहरूकै नेतृत्वमा होइन यो देश चरम भ्रष्टाचारको आलमा डुबेको, यही 30 दशककै तपाईँहरूकै नेतृत्वकोमा होइन यो देश अधोगति, आर्थिक रूपमा अधोगतिमा लागेको, म सम्मान्यज्यू मार्फत पूर्व प्रधानमन्त्रीज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। नयाँ सरकार गठन फेरि हुँदै गर्दा यही 30 दशकको जस्तै गरिमा, 3 दशक जस्तै गरिमामय सदनको त्यो रोस्टम 28 गते फेरि प्रयोग हुँदैछ। एक पक्षले 3 महिना अगाडि मात्रै प्रशंसा गरे एक पक्षले अब गरिमामय सदनमा पर्सि 28 गते घोचपेच सुरु हुँदैछ। फेरि घोचपेच गरेकाहरूले प्रशंसा 28 गते त्यही गरिमामय सदनमा को त्यो रोस्टममा हुँदैछ। यो नेपाली नागरिक समाज, नेपाली युवा पुस्ताले नजिकबाट निहालेको छ, नजिकबाट देखेको छ। यही 3 दशकका यी घटनाक्रमहरूलाई नजिकबाट निहालेर युवाहरूले भद्र विद्रोह गर्दै नयाँ राजनीतिक दलको रूपमा उभिएको हाम्रो पार्टीले केही राजनीतिक संस्कार, केही इमान कायम राखौँ भनेर नयाँ प्रक्रिया सुरु हुनेजेलसम्म हामी सरकारमा छौँ, रहन्छौँ र कार्य सम्पादन गर्छौँ। देश विपदको यो घडीमा हामीले पाएका जिम्मेवारीहरू पुरा गर्छौँ भन्दै गर्दा आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा, यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बिचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्, नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनु पर्ने हुन्छ, आउनु पर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ।
3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता न सार्वजनिक भएको छ, अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ। धन्यवाद।
हामी यो सदनमा फरक फरक विचारधारा बोकेका फरक फरक पार्टीका प्रतिनिधिहरू छौँ, तर समानता के छ भने हामी सबैले संविधानलाई स्वीकार गरेका छौँ। हामी सबैले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता साझा मुद्दा, साझा सवालमा एकीबद्धता प्रकट गरेका छौँ। सामान्य सभामुखज्यू, प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुनेछ भन्ने कुरा संविधानको धारा 31 ले ग्यारेन्टी गरेको छ। तर पनि अहिले 22% जनसङ्ख्या अझै शिक्षाको पहुँचबाट टाढा रहेको छ। 15 वर्षदेखि 60 वर्ष हुने समूहका 15% निरक्षर जनसङ्ख्या रहेका छन्। 15 वर्षदेखि 24 वर्ष उमेर समूहका 8% जनसङ्ख्या अझै शिक्षाबाट वञ्चित रहेको छ। 3वटा प्रदेश मात्र साक्षर घोषणा हुन सकेका छन्। कर्णाली प्रदेशका 10वटा जिल्लामध्ये 5वटा जिल्ला साक्षर घोषणा हुन बाँकी छ। त्यस्तै मधेस प्रदेशका सम्पूर्ण 8वटै जिल्ला साक्षर हुन बाँकी रहेको छ। सम्मान्य सभामुख महोदय, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक सेवाबाट वञ्चित गर्ने छैन भन्ने कुरा संविधानको धारा 35 ले ग्यारेन्टी गरेको छ। 775वटा स्थानीय तहमा आधारभूत अस्पताल बनाउने भन्दै 2077 मङ्सिरमा 396वटा स्वास्थ्य संस्था शिलान्यास भएको थियो भने 2078 सालमा 259वटा आधारभूत अस्पताल बनाउने घोषणा भएको थियो। तर 2 वर्ष बितिसक्दा 27वटा मात्रै निर्माण हुन सकेका छन्। अहिले हाम्रो देशमा कम्तीमा पनि 63,225 स्वास्थ्य कर्मीहरूको आवश्यकता छ, तर 30,000 मात्र दरबन्दी रहेको छ। 2048 सालदेखि अहिलेसम्म दरबन्दी खोलिएको छैन। स्वास्थ्य मन्त्रालयलाई यस विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। उपकरण खरिद तथा वितरण प्रणालीलाई पारदर्शी बनाउन थन्किएका उपकरणहरूलाई चाहिएको ठाउँमा पुर्याउनु आवश्यक रहेको छ। सम्मान्य सभामुखज्यू, प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ भन्ने कुरा संविधानको धारा 33 ले ग्यारेन्टी गरेको छ। तर यही आइतबार सार्वजनिक भएको आर्थिक सर्वेक्षण प्रतिवेदन अनुसार 2080 फागुनसम्म वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या 59,69,000 पुगेको छ। दैनिक 2,000 नेपाली रोजगारीका लागि देश छाड्ने गरेका छन्। तसर्थ संविधानले मौलिक हक अधिकारको रूपमा ग्यारेन्टी गरेका यी शिक्षा, स्वास्थ्य र रोजगारीका समस्यालाई समाधान गर्न सम्मान्य सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
देश अहिले भीषण बाढी पहिरोको चपेटमा छ। यस सन्दर्भमा देशभरि नै करिब 80 भन्दा बढी जीवन समाप्त भइसकेको अवस्था छ। यसै सन्दर्भमा कञ्चनपुर जिल्लामा पनि भीषण बाढी गएको छ र यो पालिको कञ्चनपुरको बाढी देशकै एउटा रेकर्डको रूपमा रहिआएको छ। बाढी मापन केन्द्रले अहिले चाहिँ 624 मिलिमिटर कञ्चनपुरमा पानी परेको भन्ने सूचना छ। त्यसै गरेर यसले चाहिँ बाढीबाट ठुलो सङ्ख्यामा जीवनको पनि क्षति भएको छ, घरहरू डुबानमा परेका छन्। यस सन्दर्भमा पुनर्वास नगरपालिका 5 को रातोखाली खोलामा 14-15 वर्षका बालिकाहरू लक्ष्मी बोगटी, सिर्जना बोगटी, आरती बोगटी डुबेर उनीहरूको देहावसान भएको छ। कृष्णपुर वडा नम्बर 1 मोतीपुर बन्डमा सागर धानुकजीको 7 महिनाको छोरा सोलु धानुकको पनि देहावसान भएको छ। बेलडानी गाउँपालिका वडा नम्बर 3 बैबाहाटोलमा डम्बर चौधरी जो 23 वर्षीय हुनुहुन्छ, उहाँ बेपत्ता अवस्थामा हुनुहुन्छ। दोधरा चाँदनी नगरपालिकामा पनि भर्खरै खबर आएको छ कि एउटा महिलाको शव भेटिएको छ र पहिचान हुन सकेको छैन। बेदकोट नगरपालिका 7 को हजारा नालामा आएको बाढीले महेन्द्र राजमार्ग अवरोध। हामीले पटक पटक सरकारलाई बाढीको पूर्व तयारी गर्नुपर्छ, बाढी नियन्त्रणको काममा सरकार सजग रहनुपर्छ भनेर भन्दै आएका छौँ। तर अहिलेसम्म सरकारले बाढी नियन्त्रणको कुरा, तटबन्ध निर्माणको कुरा उपयुक्त समयमा ध्यान नदिएका कारणले पनि यी समस्याहरू लगातार बढ्दै गएका छन्। मोहना नदी, दोदा नदी, सुनबरा नदी, स्याली नदी, बनहरा नदी, चौधर नदी र महाकाली जो कि ठुलो नदी हो, ती नदीमा आएको बाढीको कारणले ठुलो सङ्ख्याकोमा जीवन र धन दुईटैको क्षति भएको छ। यसलाई नियन्त्रण गर्न आवश्यक राहतको केन्द्र सरकारले प्रबन्ध गर्न र उद्धारका कामहरूलाई अगाडि बढाउन, दिवंगत परिवारका सदस्यहरू जसको परिवारमा सदस्यहरू दिवंगत भएका छन् उनीहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्न र विस्थापितहरूलाई तत्काल पुनर्स्थापनाको व्यवस्थामा पनि केन्द्र सरकारले ध्यान दिन आवश्यक छ। स्थानीय प्रशासन, स्थानीय तह र सामाजिक संघ संस्थाको भरमा मात्रै यत्रो ठुलो विपदालाई छाड्न सकिन्न। यतातिर सरकारको ध्यान जाओस्। म सम्माननीय सभामुखज्यू मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
देशभरि अविरल वर्षाको कारणले ठुलो धनजनको क्षति भइरहेको कुरा त दिनै पछि यो गरिमामय संसदमा चर्चा पाइरहेकै छ। सिन्धुपाल्चोक जिल्ला पनि हरेक वर्ष क्यालेन्डरमै राखे जस्तो गरी कतै न कतै बाढी पहिरोले नोक्सान गरिरहने ठाउँ नै हो र यसै सिलसिलामा सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका स्थित त्यहाँ एउटा रातो पुल भन्ने थियो चनौटे भन्ने ठाउँमा, र यो 3 वर्ष अगाडिको ठुलो भीषण वर्षा र बाढी पहिरो कारणले त्यो पुल बगाइसकेको थियो र तत्कालीन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुहुने बेलामा मैले नै अनुरोध गरेर त्यो पुल बनाउने व्यवस्था सेना मार्फत भएको थियो। त्यो पुल पनि बगाउन लागिसकेको अवस्था हो र म तुरुन्तै त्यहाँ गएँ र प्रमुख जिल्ला अधिकारीदेखि लिएर नेपाली सेनादेखि प्रहरी र स्थानीय जनप्रतिनिधिहरू र ठेकदारहरू समेत सबैलाई बोलाएर त्यो पुल चाहिँ ठुल्ठुला बोल्डरहरू राख्ने र जाली बुनेर हाल्ने गरेर त्यसलाई हामीले बनाएर आयौँ। र अर्को फट्टेमा भन्ने ठाउँमा पनि एउटा अस्थायी पुल बगाएको छ, तर त्यहाँ अस्थायी पुल राख्न सक्ने अवस्था अहिले नभएको कारणले चाहिँ अब त्यहाँ समस्या भएको छ। र म के निवेदन पनि गर्न चाहन्छु सम्मान्य सभामुखज्यू मार्फत सरकार र हामी माननीयज्यूहरू पनि अब यो विपद धेरै पर्न थालेपछि बरु आफ्नो ठाउँमा जुन जुन ठाउँमा विपद बढ्न थाल्यो त्यहाँ चाहिँ अब जाँदाखेरि यो गयल पर्ने दिनको गन्ती नगराइकन यहाँ चाहिँ सचिवालयमा जानकारी पनि दिने, सरकारको सहयोग पनि लिने, त्यहाँ खट्ने व्यवस्था भयो भने चाहिँ क्षति कम हुने व्यवस्था हुन्छ, अवस्था आउँछ। त्यो चाहिँ मेरो लामो समयको अनुभव हो। सरकारले तुरुन्त गर्छ भन्ने आश छैन, फटाफट आफै गएर गरेपछि त गर्न सकिँदो रहेछ नि त। र अहिले माननीयज्यूले एउटा कुरा राख्नुभयो, भोटेकोशी गाउँपालिका अन्तर्गत एउटा हाइड्रो पावरमा एउटा स्ल्याब चाहिँ खसेको कारणबाट दुईजनाको मृत्यु भइ नै सक्यो। मृतकको परिवारलाई मैले यो अहिले यहाँ चाहिँ सम्मानित सभामुखज्यू मार्फत कुरा धेरै उठिरहला, मैले यहाँ जानकारी पनि गराउन चाहेँ। हाइड्रो पावरवालाहरूलाई बोलाएर मृतकको परिवारलाई 27 लाखको दरले पैसा दिने, त्यसपछि क्षतिपूर्ति दिने, त्यसपछि उनीहरूका बच्चाहरूलाई पढ्ने सबै पढाइ फ्री गरिदिने र एकजना बराबर जो मृतकको परिवार हो, मृतक हो त्यो चाहिँ जागिरको रूपमा अथवा तलबको रूपमा प्रोजेक्ट छौन्जेललाई दिने कुरा चाहिँ मृतकको परिवारलाई भएको छ। र अर्को जुन घाइतेहरू हुनुहुन्छ ठुलो सङ्ख्यामा, त्यो मैले सकेँ सम्मान्य सभामुखज्यू।
मान्य सदस्य घटाउँ, छोट्याउँ यसलाई।
अनि जुन घाइतेहरू हो, घाइतेहरूलाई पनि पूर्ण रूपमा उपचारको व्यवस्था गरिदिने र उनीहरूलाई चाहिँ ठिक भइसकेपछि काममा लगाउने व्यवस्था पनि निर्णय भइसकेको छ। यो कुरा मैले सम्मानित सभामुखज्यू मार्फत यो गरिमामय सदनलाई जानकारी पनि गराउन चाहेँ। धन्यवाद। जय नेपाल।
सम्मानित सदनमा केही समयदेखि निरन्तर अविरल वर्षाका कारण मुलुकभर उत्पन्न सङ्कट समस्याका बारेमा विषयहरू उठिराखेका छन्। आज पनि प्रारम्भमै यो विषयले प्रवेश पाएको छ। देशमा अविरल वर्षाका कारणले बाढी, पहिरो र डुबानले धेरै ठुलो समस्या पैदा गरेको छ। अहिले प्राप्त जानकारी अनुसार 74 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ, 6 जना भन्दा बढी बेपत्ता भएको स्थिति छ, 86 जना घाइते भएको अवस्था छ। ठुलो सङ्ख्यामा जन र धनको क्षति भएको छ। देशभरिकै यो समस्या छ। कञ्चनपुर जिल्लामा पनि यो पटक धेरै ज्यादा वर्षा भएको छ र विभिन्न ठाउँमा धेरै ज्यादा नोक्सानी भएको छ। एकछिन पहिला पूर्ववक्ता मान्यजीले पनि त्यहाँको स्थितिका बारेमा जानकारी गराउनु भएको छ। म सम्मानीय सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। कृष्णपुर गाउँपालिकामा, पुनर्वासमा, बेलडाँडीमा, दोधरा चाँदनीमा जनको पनि क्षति भएको छ र ठुलो सङ्ख्यामा धनको क्षति भएको छ। देशभरिमा हजारौँ मानिसहरू विस्थापित भएका छन्, अरबौँ अरबको सम्पत्ति नोक्सानी भएको छ र कञ्चनपुर जिल्लामा पनि धेरै मानिसहरू अहिले आफ्नो घरबाट बाहिर विभिन्न विद्यालयहरूमा 100 मानिसहरू बस्नु परिराखेका अवस्था छ। म यसतर्फ नेपाल सरकारको विशेष ढङ्गले ध्यान आकृष्ट गर्न चाहन्छु र म थोरै मलाई चिन्ता पनि भएको छ। सम्माननीय सभामुख महोदय, मैले के तथ्याङ्कहरू प्रस्तुत गरेँ, अब यी तथ्याङ्कहरू पत्रिकामा पढेर मैले यहाँ जानकारी गराउनु परेको छ। कमसेकम सरकारले यो सम्मानित सदनमा आएर देशभरिमा अविरल वर्षाका कारणले बाढी, पहिरो, डुबानका कारणले कति हताहत भयो, कति मानिसको ज्यान गयो, कति घाइते भए, कति विस्थापित छन्, घाइतेहरूको उपचारको स्थिति के छ, विस्थापितहरूलाई पुनर्स्थापित कसरी गर्ने भन्ने बारेमा सम्म सरकारले जानकारी गराएको छैन। यो दुःखको विषय हो। म यति आग्रह गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरूको उपस्थिति संसदमा भइरहेका छैन। हिजो पनि यहाँ चर्चा भयो, साथीहरूले मान्यज्यूहरूले कुरा उठाउनु भयो, सरकार विश्वासको मत लिने तयारी गरिराखेका छ। संविधान अनुसार सरकारले पाउनुपर्ने समयमा पाउनुपर्छ भन्ने कुरा उठ्या छ, त्यसमा केही दुविधा छैन। सरकारले पुरै 30 दिन ल्याओस्। हिजो 28 गते त थोरै मात्रै हुन्छ, 21 दिन थप्न सकिन्छ पनि भन्नुभयो, त्यो पनि थप्दा भयो, त्यसमा आपत्ति छैन। तर सरकार हुँदासम्म त सदनका प्रति उत्तरदायी भइदिनु पर्यो, आइदिनु पर्यो, भनिदिनु पर्यो कति मानिसहरूको मृत्यु भएको, कति घाइते भएका छन्, कतिको उपचार भइरहेका छ, स्थिति के छ। त्यसो भए हुनाले म सारांशमा के आग्रह गर्न चाहन्छु भने सरकारले अहिले अविरल वर्षाका कारणले बाढी, पहिरो र डुबानले जुन समस्या उत्पन्न भएको छ यसका बारेमा सदनमा जानकारी पनि गराइदियोस् र यसतर्फ सरकारले विशेष ढङ्गले सरकारको ध्यान आकृष्ट होस्, सरकारले यसमा द्रुत रूपले काम गरोस् भन्ने आग्रह गर्न चाहन्छु र कञ्चनपुरको जुन समस्या छ यसतर्फ पनि सरकारको म विशेष रूपले ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।